ऐना ऐना। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग, भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप। कुरीतिको कालो रूप किन देखिँदैन? ऐना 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 ऐना।
मम्मी मलाई कस्तो भोक लाग्यो।
अनि तल तँलाई चिया पाउरोटी खुवाएको होइन छोरी?
मलाई चिया पाउडी खाएर हुन्छ र? कस्तो भात खानुपर्छ, गम गम खाने बानी छ मेरो।
अँ जोत्छस् तैँले त। अस्ति ट्र्याक्टर लिएर गएर धन्नै त्यो तारेभिरबाट उल्टाइदिएन, अनि आफू पनि गुल्टेन।
ए दिदी, अलिअलि भए त जोत्न नि सक्छु नि म नि।
अँ गर्छस् नि तैँले त, राम्रोसँग गर्छस्। गर्न सक्ने काम गराउँदा चाहिँ यहाँ खुट्टा गरेर यो गर त्यो भन्छ, गर्न नसक्ने काम चाहिँ के नै गर्छु रे।
कस्तो कुरा गर्छु खजिनी, अब त्यत्रो खेताला बोलाएको छ, अब त्यो खेताला बोलाएपछि तिनीहरूलाई काम लाउनु परेन? हामी जान त कहाँ मिल्छ त?
पठाउनु पर्ने चाहिँ कहिले नि काजी साहब?
भरे बेलुकै पठाइदेऊ न, अब टाढाको बाटो समय लागिहाल्छ।
एकछिन त नआएको भए यो पनि भ्याएर घर फर्किसक्थ्यौँ हामी। है भाइ?
आज 5-6 दिन कति भयो त्यही सिन्की खाएको, आज पनि त्यही सिन्की उमाल।
ल यो पैसा पनि राख, तिन तरकारी पनि लैजाउँ न। ल राख त, राख राख, म ल्याइदिन्छु तिन तरकारी पनि।
काकी नमस्ते। काकी नमस्ते।
झिन्की, एउटा कुरो राम्रोसँग कान खोलेर सुन। तैँले मेरो बुढोलाई के के कुरा लगाएछ? चाहिने नचाहिने कुरा लगाएर मेरो घर भँडेर के पाउँछस्?
काकी, मैले काकालाई केही पनि कुरा लागेकी छैन।
कुरा लागेकी छैन रे? तैँले कुरा नलाए तेरो आमा धनसाराले कुरा लाई।
काकी, तपाईँको बोली, तपाईँको अत्याचार धेरै सहिसकेँ मैले। मलाई भएन भनेर बिचरा मेरो त सोझी आमालाई दोष दिनुहुन्छ।
के रे, आज हुँदा हुँदै तँ मसँग मुख लाग्न। ए, मेरो हसमा त को होस्?
म उसको फुपू हो, म उसको फुपू हो।
फुपू रे?
हो फुपू।
झिन्की, एउटा कुरो राम्रोसँग कान खोलेर सुन।
झिन्की, यो त मेरो भदनी पो हो।
अलि राम्रोसँग बढाल, यसो बढालिस् भन्दा बढाली भने जस्तो मात्रै पनि नपार, राम्रोसँग बढाल। तँ त फेरि हतार हतार काम सिद्धिएर कहाँ गाउँ डुल्न जान हतार भयो होला। सफासँग बढाल अनि आगो बाल्दै गर। म यहाँ दुध दोहोरो लिएर आउँछु।
हस् आमा, भित्रको चुल्हामा बाल्ने कि बाहिरकोमै बाल्ने आगो?
यहीँ बाहिरकोमै बाल, भित्र मैले भर्खर लिपोत गरेको छु।
अनि चामल नि यसो केलाएर राखौँ कि?
हुन्छ, चामल केलाएर भिजाउँदै गर अनि त्यो आलु काट्दै गर। आज तरकारी त्यही इस्कुस र आलु पकाउँला है।
हस्।
ल ल ल, राम्रोसँग बढाल।
दिदी, को हो हजुर? अनि कजिनले मलाई कुट्न लाउँदाखेरि फुपू भन्नुभयो, म त हजुरलाई चिन्दिनँ नि।
त्यस्तो के होइन, त्यो हामीले तिमीलाई पिट्न लगाएको देखेर अब के भनौँ के भनौँ जस्तो लाग्यो, अनि त्यही भएर मेरो मनमा त फुपू आयो, त्यही भएर म तिम्रो फुपू हुँ भनिदिएँ कि नानी। त्यही पनि तिमी मेरो आफ्नै जस्तै लाग्यो।
हुन्छ दिदी। दिदी, हजुरको घर चाहिँ कहाँ नि?
यतै तलतिर कुनै दिन देखाउँला तिमीलाई, मेरो घर लैजाउँला।
ऐना ऐना।
यस्तो छ ढोका पनि। अब यही टेकुवाको भरमा बाख्रा जति यही जम्मै यही भत्किया खोरमा कुन दिन लैजान्छ बाघले घिसार्दै जङ्गलतिर। के गर्ने होला, म त हैरानै भइसक्यो।
ललिता, ओ ललिता,
के भयो कजिन साहब, किन आत्तिँदै आउनु भएको त?
आत्तिनु पर्ने कुरै छ त।
हो र, के कुरा त त्यस्तो फेरि?
ललिता, त्यो धनसाराको परिवारमा को को रहेछन्?
धनसारा परिवारमा तपाईँलाई थाहै छ त, त्यही त हो नि, त्यो।
त्यही झिन्की बर्गाने, अब त्यही आमा चाहिँ अरू को छन् र? अब बुढा मरेको कुरा त हजुरलाई थाहै छ। किन र कजिन साहब आज हजुरलाई अलि आत्तिएको जस्तो जस्तो देखाएको छु नि त मैले, के भएर?
आत्तिनु पर्ने त कुरै छ।
के भएछ र?
हेर न, अघि त्यहाँ बाटामा झिन्कीसँग कुरा गरिरहेको थिएँ, एउटा आइमा आएर म फुपू हो भन्दै मसँग चरचर गरेर जर्किन्छे।
फुपू रे? फुपू भन्ने त मैले अहिलेसम्म कोही पनि थाहा पाएको थिइनँ।
त्यही त भने फुपू भन्छ। मैले त त्यस्तो कोही मान्छे देखाएको छैन। त्यसको कोही आफन्त मामा घरतिरको कोही होला नि त।
त्यो झिन्कीको बाउको दिदीबहिनी छ जस्तो त लागेको थिएन मलाई त। को आएछ नि त फेरि?
कडा छ त्यो आइमे, त्यो आइमेमा दम चाहिँ छ,
ए हो र, को आएछ त फेरि?
तर त्यसलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ। ललिता, झिन्कीको घरमा गएर त्यो आइमे को रहेछ बुझेर आऊ न है।
हुन्छ नि त कजिन साहब, को रहेछ म घरै गएर बुझेर आउँछु नि त।
ल, मेरो घरमा चाहिँ नआउनु है, म घर पछाडि बस्छु, त्यहाँ आऊ है।
ल ल।
झिन्की, झिन्की,
हजुर।
त्यो रातो पछ्यौरो लिएर आइज त। बाख्रा ब्याजै सबै यो हिलो भइहाल्यो, कता गई फेरि यो कर्म र कोही छैन नि। यहाँ यसो तातो पानी ततारो गर्दैन, अब यो फोहोर एउटा पुस्तै सबै बिग्रिहाल्यो। हेर न, आमासँग जानुपर्ने कति न।
अब यही बाख्रा आमा।
हेर, एउटा बोको एउटा पाटी पाचा
ले म बस्छु।
ढिलो छ क्या, जान्दिनस्। यसलाई यता राख, जता पनि भ्यात भ्यात बसिहाल्छ। ल एउटा पुच्छु, हेर हेर यहाँ हेर, तँ यसरी पछ्याउँथिस्। यहाँ हेर, आमा खोजेको यहाँ। फेरि आऊ है, यता आऊ, यता आऊ, पुछौँ यहाँ। हजुर हजुर हजुर, दुध चुसाइदिनु पर्यो। यता उता फर्की त, उता फर्की। ल पख पख, यहाँ दुध चुसाउनु पर्यो।
खुट्टी ल्याऊ, तिमीले खुट्टी ल्याऊ, खुट्टी ल्याऊ।
ल ल, हेर दिन लाग, आइज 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 आइज।
बुझ
दुख्छ नि अब के गर्नु, छोराछोरी पाएपछि खुवाउनु पर्यो। ल हेर, खाना खोजेको यहाँ। ल खाऊ, ल खाऊ, ल ल, ल
त्यसलाई दिउँ न।
ल, यहाँ राखिदिनु पर्यो नि, अर्कोले खायो।
ल खाऊ बुबा।
खाऊ ल, खाऊ ल।
ए हेर्न त्यसले बुबु खोजेको।
बुबु खोज्यो यहाँ, कता बस्छेस् है छोरी, एउटा खुवा न यता। अलि अनि यहाँ
कहाँ हेरेको? कहाँ हेरेको? ए यहाँ छ बुबु। ए बुझाएर ए आहा
खुवाउन खान जानु पऱ्यो नि, मुख हालिदिनु पर्छ है यसरी। यसरी यसको मुख पुछ्दिउँ, यहाँ मुखमा के पऱ्यो होला अनि। खै ल
भयो आमा लिएर जान्थ्यो उता घामतिर।
कता हिँड्यौ नानी?
देख्नु भन्दा र आफ्नै बाटै बाटो हिँडेको।
ल न, झन् गाउँमा को नयाँ मान्छे आएछ भनेर सोधौँ त भनेको, कस्तो ठाडो ठाडो बोलेको।
के को नयाँ हुने नि दिदी, पुरानै हो नि। सहरबाट भर्खर आएको भएर हजुरलाई नयाँ लागेको।
के खालकी टिमुर्केकी आइमे हो त्यो? अघि कजिन साहबले पनि म फुपू हौ भन्दै को आइछे भन्नुहुन्थ्यो, फेरि यो को नमुना आइछे? यति राम्रोसँग सोद्धा पनि टिमुर्केर हँ गर्दै गई। कस्तो घमण्डी हो यो आइमे। जसुकै होस्, अब उहीँ झिन्की कहाँ गएर बुझ्छु को रहेछ।
ल सल्किरहेको पनि खरै तातिहाल्छ। यो कहाँ गयो फेरि? भाइ भाइ सुन्दैन कि मरे पनि।
किन भाइ भाइ भनेर बोलाएर बसेको?
ए त आइस।
के काम गर्ला? खै म गरिदिन्छु।
ए मकै छोडाइदिन्थ्यो कि भनेर कि मकै भुट्नु ला, हेर्न यत्तिकै
के गर्नु ला त? मकै भुट्न आए?
मकैबाट मास भुट्नु ला।
खाजा खाएको छैन अझै?
खाएर किन भुट्थ्यो त नि, नखाएर त भुट्नु ला नि। के हो कि आगो पनि? कहाँबाट आइस त?
म घरबाटै आउँदैछु।
अनि खाजा खाइस् त तैँले?
खाएर आएको,
के खाइस् त?
रोटी खाएको कोदोको।
ए रोटी खाइ कि? अनि हाम्रो भाइलाई देखिनस् बाहिर तैँले?
देखिन र त भनेको नि, किन बोलाएको भाइलाई भनेर।
ए आमै पनि आउँदैन नि यस्तो बेलासम्म।
कहाँ जानुभएको त?
त्यो नि सोध्ने कुरा हो, हाम्रो आमा कहाँ जान्छन् भन्ने कुरा तँलाई थाहा छैन र? त्यही कि माथि काकी कहाँ
ती कजिनी कजिनी काजी भनेको होला है। आफ्नै हातमा यिनीहरूको सिप छ हेर, एउटा अलि बजारमा गएर एउटा दोकान खोलेर बसे हुँदैन? त्यहीँबाट व्यवसाय सुरु भइहाल्छ नि।
हुन्थ्यो नि, मैले पनि त्यही भन्छु आमालाई।
अब लुगा मात्रै सिलाउन लाउने हुन् कि घर धन्दा गर्न लाउने हुन् कि गोठको धन्दा गर्न लाउने हुन् कि मुखियाको फलाकले।
कराई तातिसक्यो, भुट्न मकै।
त्यही त गर्नु लाने बेला त छोडाएर सक्यो नि।
म भुटिदिउँ?
भुट्छेस् र
भुटिदिइहाल्छु नि।
फेरि तेरा घरकाले थाहा पायो भने मार्ला नि।
ए पिर नलिन।
ल आइज न त, आइज ल भुट। ल पहिला मकै भुटे,
ल ल,
म चाहिँ के गर्नु त अब? खै दाउरा नि धम्कानु है,
कति धेरै धुवा आएको के?
आगो पुगेपछि धुवाइहाल्छ नि, कस्तो कुरा थियो। अनि स्वस्तिका, तेरी आमा बाउनी बजे कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ?
ए तेरा बाउले पनि अस्ति मलाई कस्तो व्यवहार गर्यो नि थाहा?
के गर्नु पर्यो?
बाटोमा भेट्दाखेरि बाटो रोकाएर तँलाई सुनलाई अलग यस्तो भनेर चराउनुसम्म समारायो नि।
भन्न दिएन, छोडिदे, बानी थाहा छँदैछ नि।
त्यो त थाहा छ, त्यही पनि कस्तो चित्त दुख्ने के।
छोड्दैन, सानो मन नगर के, बाको बानी थाहा छ त, त्यस्तै हो। खोइ थाल्दैन।
पाक्ला ल दाउरा यहाँको त अलि धुलो धुलो भएछ, बाहिर ल्याउँछु है।
ल ल छिटोले
ल
ल्याइस्।
खाना भइ साह्रै भोक लाग्यो, राम्रोसँग हात डढाउलिस्। ल अर्को खाना हाल्ला।
के गर्दै हो दिदी? मकै भुट्नलाई?
अँ मकै भुट्नुला। त्यत्रो घोक्रो सुक्ने बोलाए बोलाए कहाँ गएको थिइस् त?
म गाउँ डुलेर आएको दिदी, मकै भुटे।
अँ मकै भुटे खा, भाग्यमानीको भुतै कमार भन्छन् होइन। त्यत्रो घोक्रो सुक्ने कराउँदाखेरि आएन, अहिले यहाँ ठ्याक्कै खाने बेला मुन्टिन्छ। ल खा।
दिदी मकै मात्रै भयो, भटास नि भुट्नु न।
त्यही भुट्नलाई त त्यहाँ राखेको नि। खुब सिकाउँदो रहेछ कहाँ कहाँ डुलेर अहिले यहाँ भोकले रन्थन हेर भुट्नु नअरे। कुरो कुरो खाने भुटेको चिज तैँले पनि खाँदै न सुस्ते खा न तिमीहरू। ल खा।
ए को रहेछ त फुपू भन्ने? होला नि, मान्छेको रूपमा भगवान आएर बचाएको। सबैले हेला मात्रै कहाँ गर्छन् त, खालि कति त माया गर्ने नि हुन्छन् नि। ए पोड्का यो के लगाएछ पोड्कामा यस्तो?
तर आमा त्यति बेला त्यो दिदीहरू आएर मलाई नबचाउनु भएको भए काकीले मलाई कुटिसक्यो नि। हामीले काकालाई के के कुरा लायौँ अरे सुन्नुभयो नि।
छोडिदिन् छोरी छोडिदे, कति तनाव लिन्छ सानसानो कुरामा। तेरो सबै बानी राम्रो छोरी, यो गहिर्याएर सोच्ने बानी चाहिँ राम्रो छैन के, आफ्नो दिमागलाई अक्षर पर्छ के।
त्यही त नि, के के पर्छ सबैलाई थाहा।
के गर्दैछ आमा छोरी टाक्रा टुक्रो बसेर?
ए दर्शन गरे नमस्ते। ल
भाग्यमानी हुनु।
बाहुनी बजै नमस्ते।
नमस्ते नानी।
के त यहाँ बिराम बस्ने। अनि के कति कामले आउनुभयो?
त्यत्तिकै आएको नि।
बाहुनी बजै के हेर्नुभएको त्यसरी चारैतिर?
खोइ यहाँ त पाहुना आछन् रे भने जस्तो अलिअलि झट्टाझुट्टा सुनेको थिएँ।
के भन्नुहुन्छ भाउनी आमा नि, को आइरहेछ र कोही आएको छैन।
ए हो र?
आमा छोरी यहाँ गनगन गरेर बाहिर बस्यो त को आउँछ र हाम्रो घर?
ए
ए
ए बुझेँ मैले, आज दिउँसो दुईजना दिदीहरूले मेरो हात समातेर हिँड्नु थियो बाटोमा, त्यही देखेर भन्नुभएको होला बाहुनी बजैले होइन?
अँ देखेको थिएँ मैले।
उहाँहरू त आफ्नो घर गइसक्नुभयो नि, हाम्रो पाहुना होइन बाहुनी बजै।
ए अनि तिमीहरूको खाना पाएको त?
पाक्दैछ भित्र, आमा छोरी यहाँ गन्थन गरेर बसेको।
के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग, भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप। कुरीतिको कालो रूप किन देखिँदैन? ऐना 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 ऐना।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।
र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।